मधेश प्रदेशका आठवटै जिल्लाका सबै सरकारी तथा निजी अस्पतालहरू कहिले पनि भरपर्दो उपचार सेवा दिन सकेका छैनन्। मधेसका अधिकांश बासिन्दा उपचारका लागि विराटनगर, धरान वा सङ्घीय राजधानी काठमाडौँ जान बाध्य हुन्छन्। स्वास्थ्य क्षेत्रको यो दुरावस्था मुलुकमा लोकतन्त्र संघीयता आउनु अघिकै हो। अहिले मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशभरिकै अस्पताल सुधारका लागि अभियान नै चलाउँदा सेवाग्राहीमा आश पलाएको छ। तर नतिजामुखी नहुँदा अभियानकै क्रममा मुख्यमन्त्री गिरिनगर राजविराज आउँदा सेवाग्राहीले यसरी गुनासो पोखे।
3.5 घंटा से उपस्थित छी, बुझलियै कि नहि? मतलब कि एहि लए के हमर परिवार जे छै ने डिलीवरी केस छै, हम 3 घंटा 3.5 घंटा से लाइनमे लगल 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 सर्भर नहि काम करे है, ई है ओ है, समस्या बुझैत बुझैत ऐसना मतलब।
एहिठाम बेसी इलाज कनि मनि नेतेके नेताके पैरवी जखन फोन आबै छै ने तऽ ओकरा बिजी भए छै, मोबाइलो सम्हारैत।
मुख्यमन्त्रीजी, कोही पाउनु भएन यहाँ? कोही पाउनु भएन यहाँ? रामदेवजी, तपाईँ गजनारायण सिंह अस्पताल आउनुभएको थियो, तपाईँसँग स्वास्थ्य बिमा कार्ड पनि छ, के समस्या भयो भनिदिनुहोस् त।
मेरो छोरोको मुखमा घाउ थियो, त्यही औषधिहरू डाक्टर साहबले लेखिदिनु भयो। अब बिमामा मलाई भन्नुभयो जानु, औषधि छ कि छैन। बिमा गएपछि त्यहाँ औषधि एउटा पनि छैन रे।
औषधि छैन भनेर भन्नुभयो।
बाहिरबाट मैले किनेर।
कतिमा किन्नुभयो, कति रुपियाँ लाग्यो?
लगभग 850।
850।
जनताको स्वास्थ्यमा भइरहेको ठुलो खेलवाडलाई नियन्त्रण गर्न र अस्पतालहरूलाई ट्र्याकमा ल्याउन आफूले थालेको अभियानले देशमा भएका विद्यमान नियम कानुन मात्र पालना गरिदिए भने धेरै सुधार हुने मुख्यमन्त्री सिंहको भनाइ छ।
हामीले अहिले 3वटा अस्पताल अनुगमन गर्दाखेरि त्यहाँ नगरपालिकाबाट चाहिँ अनुगमन गरेर उसलाई चाहिँ सञ्चालन अनुमति दिएको छ। अनुमति दिएको छ भन्दाखेरि उसले त चेक गरेर दिनु पर्यो नि त। त्यो मापदण्डहरू अलिकति त्यहाँ नमिलेको, कोठा नमिलेको, बेड सङ्ख्या नमिलेको, ओटी नमिलेको, किनभने मान्छेको ज्यानसँग खेलबाड। अब ओटी छ, ओटीमा एनेस्थेसिया मेसिन छैन, भेन्टिलेटर छैन, बिना एनेस्थेसिया बिना भेन्टिलेटरको सञ्चालन गर्न पाइँदैन। शङ्कास्पद कहाँ भएको छ? अहिले अधिकांश ठाउँमा जाँदाखेरि यो हाम्रो अनुगमन पश्चातको डेटमा चाहिँ अनुगमनहरू यो डेट पालिकाले स्वीकृति दिइरहेछ र त्यो स्थानीय पालिकाले दिए पनि हाम्रो अधिकार हुन्छ, हाम्रो कार्यक्षेत्रमा हुन्छ त्यो हेर्ने, अनुगमन गर्ने र त्यो सन्तोषजनक छ भने ठिक छ, होइन भने त्यसलाई क्लोज गर्न अधिकार छ।
आफ्नै सुरतालमा रहेका निजी अस्पतालहरूको व्यतिथि त छँदैछ, तर सरकारको स्वामित्वमा रहेका सरकारी अस्पतालहरूमा जहिले पनि दरबन्दी बमोजिम दक्ष चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको कार्यरत चिकित्सकहरूको भनाइ छ। अर्कोतिर नेताको काखी चाप्दै आफू अनुकूल पाइक ठाउँ मात्रै रोज्ने प्रवृत्तिले पनि अस्पतालहरूमा दक्ष चिकित्सकको अभाव देखिएको हो।
मैले के भन्न खोजेको, तपाईँ कति बेडको सञ्चालन गर्न खोज्नु भएको एनआइसियु, आइसियु कतिजना कति खोज्नु भएको हो? अब एउटा डाक्टरले कतिजना बिरामी हेर्ने हो? सबै एउटा के हुन जान्छ, विवरण अनुसार गर्नुपर्ने हुन्छ। अब त्यो हस्पिटल कुन लेभलमा तपाईँले पुगाउने हो? राज्यले एमएमएस सर्वे गरिसक्नु भएछ, उहाँले हामी कतिपल्ट पठाइसक्नु भएको हो। अथवा राज्यले कति बेडको हस्पिटल दिने हो र man power according to Nepal गभर्मेन्टको अनुसार कति दिने हो, जसले राम्रोसँग सञ्चालन होस्।
जेन तेन गरेर होइन, अहिले ल्याबको मैले रिपोर्ट ऊ माग्दाखेरि अब भोलि पर्सि रिपोर्ट दिन्छु भनेर भन्यो, आजको आज हुँदैन। अब यहाँ धेरै लापरवाही छ। अब यहाँ भनेको अब कार्यालय सहयोगी धेरै छ क्या, अरू टेक्निसियनहरू कम छ, कार्यालय सहयोगी धेरै छ, सबै डिपार्टमेन्टको कार्यालय सहयोगी छ यहाँ हेर्नुहोस्।
तर मुख्यमन्त्रीले भने सङ्घ सरकारको माताहत रहेको मधेसका अस्पतालहरू सुधारमा सङ्घीय सरकारले अनदेखा गर्दा यस्तो स्थिति भइरहेकाले कि त सङ्घले राम्ररी चलाउनु पर्ने, नभए आवश्यक बजेटसहित सञ्चालनको जिम्मेवारी प्रदेशलाई दिनुपर्ने तर्क गर्नुहुन्छ।
तपाईँ नै आज अनुगमन पहिला पनि रिपोर्टिङहरू धेरै नै गरिसक्नु भएको थियो, तर जुन हिसाबले सञ्चालन भइरहेछ त्यो हिसाबले तपाईँ एउटा नर्मल मान्छे त्यो अस्पतालहरूमा गएर बिरामी ठिक गराउन गयो कि मलाई लाग्छ त्यो उल्टै बिमारी भएर निस्किन्छ। कि त यहाँ त सङ्घमा राख्ने हो भने सङ्घीय दरबन्दी अनुसार सङ्घीय अस्पतालको जुन मापदण्डहरू छ त्यो सबै फुलफिल गरेर गर्नु पर्यो, कि त प्रदेशमा हस्तान्तरण गरिदिनु पर्यो। न त हामीले गर्न सकिरहेछौँ न त सङ्घले गर्न सकिरहेछ।
यता अस्पताल अनुगमनको अभियान सुरु भएदेखि हालसम्म मधेश प्रदेशका विभिन्न जिल्लाका निजी अस्पताल, क्लिनिक, ल्याब तथा भिडियो एक्सरे सहित 112वटा स्वास्थ्य संस्थालाई बन्द गरिएको छ भने 2 महिनाभित्र 49वटालाई नवीकरण गरी व्यवस्थित गर्न मुख्यमन्त्री सिंहले निर्देशन दिनुभएको छ।
हामीले विद्यालय शिक्षामै पढेका थियौँ कि स्वास्थ्य नै ठुलो धन हो। अहिले त्यही स्वास्थ्य क्षेत्र अन्तर्गतका सरकारी तथा निजी अस्पतालहरूमा रहेको व्यथिति सुधार्न मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह प्रदेशभरि नै अभियान चलाइरहनु भएको छ। पक्कै पनि यसलाई सबैले सकारात्मक लिनुपर्दछ। तर यो अभियानले के कति सुधार हुन्छ भन्ने विषय हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।